पछिल्लो समय निकै चर्चामा आएकी नायिका हुन् पूजा शर्मा। उनले चलचित्र अझै पनिबाट डेब्यू गरेकी थिइन्। यस चलचित्रको सफलतापछि उनले चलचित्र प्रेम गीत, म यस्तो गीत गाउँछु, रामकानी लगायत चलचित्र back to back superhit भएका छन्। पूजाले चलचित्र पोइ पर्यो कालेमा 20 लाख पारिश्रमिक लिएर नेपाली चलचित्रको मुहार फेरेकी छिन्। सम्राज्ञी राज्यलक्ष्मी शाह। चलचित्र ड्रिम्सबाट चर्चामा आएकी नायिका सम्राज्ञी राज्यलक्ष्मी शाह। उनले अभिनय गरेको चलचित्र ए मेरो हजुर 3, तिमीसँग, कायर, इन्टु मिन्टु लन्डनमा लगायत चलचित्र सुपरहिट भएका छन्। सम्राज्ञीले चलचित्र इन्टु मिन्टु लन्डनमा 15 लाख पारिश्रमिक लिएकी छिन्। स्वस्तिमा खड्का। पछिल्लो समय म्युजिक भिडियोबाट चर्चामा आएकी नायिका हुन् स्वस्तिमा खड्का। उनका गीत एकपछि अर्को सुपरहिट भएका छन्। उनले अभिनय गरेका चलचित्र छक्का पन्जा 2, नाइ नभन्नु ल 5, जय भोले, बुलबुल लगायतका चलचित्र सुपरहिट भएका छन्। स्रोतका अनुसार उनले 10 देखि 12 लाख पारिश्रमिक लिन्छन्। नम्रता श्रेष्ठ। पछिल्लो समय निकै चर्चामा रहेकी नायिका हुन् नम्रता श्रेष्ठ। उनले अभिनय गरेका नेपाली चलचित्र सानो संसार र प्रसाद लगायत चलचित्र एकपछि अर्को चलचित्र सुपरहिट भएका छन्। उनले चलचित्र प्रसादमा 15 लाख पारिश्रमिक लिएकी थिइन्। प्रियङ्का कार्की। पछिल्लो समय निकै चर्चामा आएकी नायिका हुन् प्रियङ्का कार्की। उनले अभिनय गरेका चलचित्र नाइ नभन्नु ल 2, नाइ नभन्नु ल 5, छक्का पन्जा, छक्का पन्जा 2, छक्का पन्जा 3, ह्याप्पी डेज, कोहलपुर एक्सप्रेस, कथा काठमाडौँ लगायतका चलचित्र सुपरहिट भएका छन्। स्रोतका अनुसार उनले 9 देखि 10 लाख पारिश्रमिक लिने गर्दछिन्।